हामी यस्तो मान्छेहरूलाई गुहारेर यत्रो गर्दाखेरि मिडिया पर्सन भएर त यस्तो गर्यो भने भोलि सर्वसाधारण के गर्ने त? घरमा ढोका लगाएर बस्ने? कसैको ज्यान यति सस्तो भएछ त?
एक्कासी एक्कासी एट्याक गर्यो कि यस्तो किसिमले एट्याक गर्यो।
मलाई त निचारेको निचारेको देख्दै देखिनँ मैले।
उसले एट्याक गर्दा चाहिँ मेरो चाहिँ यहाँ लात्ताले हानेर घाँटीबाट सिक्री तानेछ कि।
थिचोमिचो गर्दा कोही पनि बोलिदिने मान्छे थिएन। यी पुरानो व्यापार सङ्घका मान्छे सबै भागारे भाग थियो, कोही पनि अगाडि आएर हामी व्यापारीको
मलाई तपाईँहरूले यहीँ गोली हान्नुभयो भने मलाई डर लाग्दैन।
त्यहाँबाट मार्न त मार, ल हेरौँ त मारेको भनेर म अगाडि बढ्दाखेरि
सुनियोजित रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गरिँदै आयो।
काठमाडौँ मलमा बाहिरको सीसीटीभी क्यामेरा छैन, भित्र पसल पसलमा सीसीटीभी। मार्छु मार्छु भनेर उनीहरूले चिच्याइसके पछाडि जुन सिक्री चोडेको स्टाफ छ त्यसको लात्ती यसरी पास भयो, बन्द गरेर फर्किसकेको थियो कि जब त्यो आवाज सुनेर मात्रै फर्क्यौँ कि पैसा नै एकट्ठा गरेर चाहिँ हामीलाई मार्न भनेर उनीहरूले लागेको रहेछ। जबकि गइसकेको मान्छे जाँदिन, मलाई न्याय चाहियो होइन भने धर्ना दिन्छु भन्दासम्म मलाईसम्म लिएर गएर उनीहरूलाई दुवैजना सत्त घाइते भनेर लगियो।
एउटा पत्रकारमाथि चाहिँ चौथो अङ्गमाथि चाहिँ आक्रमण हुनु भनेपछि चाहिँ सुनियोजित किसिमले चाहिँ हामीमाथि हमला भयो। म चाहिँ अफिसियल कामहरू सबै सकाएर बेलुका 7 बजीदेखि 8 बजीसम्म चाहिँ म चाहिँ अब यो कार्डियो भनेको मुटु सम्बन्धी पेसेन्ट पनि हो म। मलाई चाहिँ अब त्यो मुटु सम्बन्धी रोगहरू पनि छ। त्यसकारण चाहिँ म चाहिँ दिउँसभरिको कामहरू सकाइसकेपछि 7 देखि 8 बजे चाहिँ त्यो क्लबमा गएर त्यही डक्टरले दिएको एक्सर्साइजहरू छ, त्यो एक्सर्साइजहरू गर्छु म, त्यो श्वास प्रश्वास मुटुको लागि। अनि त्यो सकाएर मेरो श्रीमती र छोरा लिन गएको म त्यहाँबाट घर आउनलाई चाहिँ म सधैँ चाहिँ त्यहीँबाट आउँदाखेरि उनीहरूको पनि पसल बन्द गर्ने बेला हुन्छ। मेरो नियमित चाहिँ सधैँ नै चाहिँ अनि 8 बजे चाहिँ त्यहाँ गएर अरू बेला म तलैबाट लिएर आउँथेँ, फोन गरेर तल आऊ भनेर तलैबाट चाहिँ गाडीमा लिएर आउँथेँ। त्यो दिन चाहिँ फेरि भोलिपल्ट चाहिँ के टिभी रे त्यो काष्ठमण्डप टिभीको प्रोग्राम छ भनेको भएर चाहिँ अब त अलिकति कपाल सपाल पनि मिलाउन उसले भनेको भएर कपाल सपाल पनि मिलाउन भनेर त्यो दिन चढेको, नभए भने पनि म राति कहिले पनि चढ्दिनँ थिएँ।
काष्ठमण्डप टेलिभिजनको
त्यो दिन चढेको। अब त्यो चढ्दाखेरि चढेर म एकछिन कपाल अलिकति मिलाएर एकछिन बस्दाखेरि नै 10-15 मिनटमा नै त्यो चाहिँ उनीहरू त्यो उतापट्टि चाहिँ न्यु खोज्ने किसिमले चाहिँ जाँड रक्सी खाएर होहल्ला गरिरहेको स्वरहरू सुनिरहेको थिएँ मैले, सुनिरहेको थिएँ। अब तर पनि मैले त्यो वास्ता गरिनँ, होहल्ला गरे पनि वास्ता गरिनँ। होहल्ला गर्ने एकदम त्यो मान्छे ग्याङ ग्याङ मैले चाहिँ त्यो देखिरहेको थिएँ। अब तर के भन्दाखेरि सामान्यतया त्यहाँ मान्छेहरू जम्मा गरिसकेको छ, केटाहरू जम्मा गरेछ भन्ने चिज त्यो अब त्यो सधैँ नै जस्तो भयो नि त, वरो पसल, यताको पसल उताको पसल, अब त्यो त्यति त्यो त्यता दिमागै गएन, त्यो दिमागै गएन। अब त्यो लगाउन सक्ने कुरा पनि भएन, दिमाग लगाउन सक्ने कुरा पनि भएन। त्यसपछि हामी निस्क्यौँ, पसल बन्द गरेर निस्क्यौँ। पसल बन्द काम गर्नेहरूले गऱ्यो, बन्द गर्यो, हामी निस्क्यौँ। निस्किँदाखेरि चाहिँ त्यहाँ 5 सिँढी जति तल झरिसकेपछि चाहिँ एकदम ठुलो आवाज आयो, सटरमा हान्यो उनीहरूले, लात्ताले हान्यो, ड्र्याङ आवाज आयो। ड्र्याङ आवाज आइसकेपछि चाहिँ मेरो मिसेसले चाहिँ एकचोटि हेर त, हेर त के भयो त्यहाँ, के भयो हेर त, हेर त भनेर भन्यो।
ठुलो आवाज सुनेपछि ब्याक भऱ्यौँ हामी।
अनि म यसो गएको त त्यहाँ त्यो जाँड रक्सी खाएर त्यो प्रकाश भन्नेको श्रीमती र त्यो अर्को चाहिँ त्यहाँ चाहिँ हल्ला गरिरहेको रहेछ। भनिसकेपछि उनीहरू हामीलाई चाहिँ आओस् भन्ने चाहिरहेको रहेछ कि। अनि त्यो भएन, मैले चाहिँ यो गर्नु भएन भनेको, यहाँ आगो बाल्ने धुप बाल्ने हिजो अस्ति उहिले भन्यो। अब त्यो के गर्छ के गर्छ त्यो मलाई त मेरो एकदम बिजी लाइफ हुन्छ, तपाईँहरूलाई थाहा छ नि थाहा छ, मिडियाको चाहिँ बिहान यहाँ घरमै हेर्नु भए पनि हुन्छ, घरमा पनि अफिस बनाएको छु, अफिसमा पनि अफिस छ, गाडीमा पनि अफिस छ होइन। अब त हामी चाहिँ बिहान 6 बजीदेखि राति 10-11 बजीसम्म खटिरहेको हुन्छौँ। कति दुःख छ भन्ने त मिडियाकर्मी सबै हामी साथीभाइहरूलाई थाहा छँदैछ। त्यसरी चाहिँ हामी काम गरेर आउँछौँ, प्रत्येक पल चाहिँ अपडेट गर्ने, रिपोर्ट गर्ने भनिसकेपछि अनि त्यो भइसकेपछि अब त्यो आउट अफ इस्युहरूको कुरा गर्न थाल्यो। अनि मैले के भने भन्दाखेरि योभन्दा पहिला पनि उहाँहरूलाई चाहिँ डिजिटल केस सम्बन्धी मुद्दा लागेर नचाहिने नचाहिने लेख्ने, यो गर्ने, म्यासेज गर्ने गरेर चाहिँ हनुमान ढोकामा केस चलेको थियो। मैले सोचेँ चाहिँ त्यो होला भनेर। अनि मैले भने त्यो बेलामा नि तपाईँहरूले नचाहिने काम गर्नुभयो, अनि त्यो बेलामा यस्तो यस्तो किसिमको चाहिँ एकअर्कालाई दुःख नदिने होइन, एकअर्कालाई यस्तो नगर्ने, त्यो सहमति अनुसार गर्नुहोस् न, सहमति अनुसार चल्नुहोस्, यो यसरी हल्ला उ गरेर राख्नु हुँदैन, व्यवसाय प्रतिस्पर्धा गरेर व्यवसाय गरेर खानुपर्ने मान्छेहरू व्यवसाय गर्नुपर्ने भन्ने चिजको चाहिँ कन्भर्गेसन गरेँ। कन्भर्गेसन गरिसकेपछि उनीहरूको चाहिँ अब यो सुनियोजित योजना रहेछ, अनि उनीहरूले के को समिति के को हो भनेर चाहिँ त्यो आक्रमण आएको भिडियो चाहिँ मेरो फेसबुकमा पनि मैले हालिदिएको छु, तपाईँहरूले पनि देखिसक्नु भएको छ, नभए मेरो फेसबुकमा गएर पनि देख्न सक्नुहुन्छ। के को सहमति, किन सहमति, कस्तो सहमति भन्दै चाहिँ उनीहरूले चाहिँ मलाई आक्रोशित गराउन खोज्ने कि भन्नाले चाहिँ गरोस् भनेर केही बोलोस् भन्ने चाह्यो। अब म त एउटा कुरो अब त्यो कलम लेख्ने चिज मात्रै हो मेरो होइन, अब किन भन्दाखेरि झगडा गर्ने हाम्रो ऊ पनि होइन, र त्यसमाथि चाहिँ अब फेरि यो शारीरिक रूपमा नै अशक्त भइसक्यो कि अब तपाईँको चाहिँ कसैले केही भन्यो भने म त्यसलाई चाहिँ राम्रोसित डकुमेन्टेसन गरिदिन सक्छु, लेखिदिन सक्छु। अब त्यो फिल्डमा गएर कराएर उफ्रिन नसक्ने अवस्थामा चाहिँ अब उमेरले होइन, अब तपाईँको लगभग चाहिँ 20 वर्ष चाहिँ न खाना खाइयो न के खाइयो, निरन्तर चाहिँ पत्रकारितामा चाहिँ दिन रात चाहिँ तपाईँको चाहिँ यही देश र जनताको लागि चाहिँ खटिँदै आइयो। भनिसकेपछि अब त्यो बाहेक म गर्न सक्दिनँ। त्यसकारण होस् भनेर चाहिँ हामी फर्क्यौँ। फर्किने क्रममा चाहिँ उनीहरूले
मैले त्यो होस् भन्दाखेरि पनि त्यो
81 81 एट्याक गर्यो कि यस्तो किसिमले एट्याक गर्यो। अनि एट्याक गर्दाखेरि चाहिँ के भन्दाखेरि ए ऊ यतापट्टि आएको रहेछ, साइडमा आएको रहेछ, मलाई त्यो पनि थाहा छैन। अब त्यो बच्चा पनि आइदियो कि त्यो बेलामा बच्चा आइदियो।
बच्चा आयो सबभन्दा।
अनि बच्चा आइदिइसकेपछि म अनि फेरि म प्रायः जसो
त्यो फर्स्टको भिडियोमै कन्भर्सेसन सुनिन्छ, मैले बोलेको बाबु आयो बाबा छोड, बाबु आयो बाबा छोड। किन मेरो छोरा 8 वर्षको मात्रै छ, त्यस्तो बच्चाको अगाडि हामीलाई गरेको छ
अनि फेरि अनि फेरि त्यो बच्चा आइसकेपछि प्रायः जसो चाहिँ अब त्यो छोरा चाहिँ मसँगै झ्यामिन्छ कि, अनि मसँगै बुइ चढ्ने यस्तो गर्ने भने म बच्चातिर गएँ, यादै भएन। अनि सिधै उसलाई आक्रमण गरेछ। अनि म यसो उक्लेको, मलाई पनि त्यो एट्याक गर्यो कि। मेरो एट्याक चाहिँ किन भन्दा त्यो त्यहाँ एउटा मदिसे थियो, मैले त्यो मदिसेलाई पुलिसलाई पनि चिनाएको थियो यो मान्छेले हो है भनेर। उसलाई एट्याक गर्दा चाहिँ मेरो चाहिँ यहाँ लात्ताले हानेर घाँटीबाट सिक्री तानेछ कि। उसको चाहिँ योजना चाहिँ सिक्री तान्ने योजना रहेछ। सिक्री तान्यो पछि म तपाईँको लगभग त्यो लिफ्टनिर गएर चाहिँ
बच्चा।
बजारिसकेपछि अब मोटो मान्छे यसो यसो गरेर उठेँ। उठ्दाखेरि त सबैजना चाहिँ 10-11 जना त उसलाई चाहिँ एट्याक गरिराखेको।
मलाई
एट्याक गरिराखिसकेपछि अब हातले त सक्ने कुरा भएन होइन, मैले दिमागमा ठ्याक्कै आइहाल्यो। यसो हेरेको युलेक्स खोल्दा रहेछ, त्यहाँ यसो हेरेको त्यहाँ केही पनि भेटेन, चेयर भेट्ने, त्यही चेयरले भए पनि लगेर चाहिँ तपाईँको चाहिँ अब त्यहाँ गएर चाहिँ चेयरले लिएर गएर चाहिँ यसरी छेक्ने यो गर्ने गरिसकेपछि अलिकति तत्कियो उनीहरू होइन, छेक्यो। त्यतिकैमा हो हल्ला भयो। हो हल्ला भइसकेपछि चाहिँ वरपरको मान्छेहरू यताको मान्छेहरू पनि आए नि, यताको मान्छेहरू नै आइसकेपछि चाहिँ उनीहरू ब्याक हुन चाहिँ बाध्य भयो क्या, बाध्य भयो।
युलेसको बहिनीहरू आयो अनि मेन मेन कुट्नेहरू भगाइहाल्यो त्यहीँबाट।
भनिसकेपछि चाहिँ उनीहरूले चाहिँ त्यसरी चाहिँ सुनियोजित रूपमा चाहिँ पसलको चाहिँ घटना अगाडि पछाडिको घटना जस्तो देखाएर यसलाई चाहिँ आक्रमण गर्यो होइन। र आक्रमण गर्नुको उद्देश्य, मेन उद्देश्य चाहिँ के भन्दाखेरि उनीहरूलाई चित्त नबुझेको त्यो हो भनेर त हिजो अस्ति पनि त्यसरी आक्रमण गर्न सक्दै थियो नि। उनीहरू त्यो दिनको चाहिँ तयारी, जस्तै मैले पुलिसलाई त्यो त्यहाँको फुटेज पनि हेर भनेको छु, त्यो के गर्ला थाहा छैन मलाई, किन भन्दाखेरि नेपाल प्रहरीको चाहिँ
होइन, पुलिसले लिएर गयो तर अहिलेसम्म पनि केही एन्सर दिएको छैन।
होइन, नेपाल प्रहरीको अब के छ, नेपाल प्रहरीको नि म सबैजनालाई त भन्दिनँ, अहिलेको जनसेवाको भयो, त्यसपछि गएर चाहिँ महानगरीय प्रहरी टेकुको भयो, मलाई किन भन्दाखेरि उहाँहरूको त्यति धेरै विश्वास पनि छैन, विश्वास पनि छैन। किन भन्दाखेरि त्यो दिनको घटना घटिसकेपछि तपाईँको चाहिँ हामीले फोन गरेर बोलायौँ पुलिसलाई। हामीले चाहिँ नामै किटानी गरेर चाहिँ हामीलाई आक्रमण गर्नेमा यो चाहिँ रश्मिला फेसल हाउस चलाउने प्रकाश कुमार श्रेष्ठ र सञ्चालिका रश्मिला श्रेष्ठ, यी दुईजना र यो त्यो एउटा मधेसीले मलाई लात्ताले हानेर मेरो सिक्री तानेको मलाई याद छ। यो तिनजना चाहिँ हो। अब अरू केटाहरू को को त्यो देखाएको छ, म चिन्दिनँ, अँध्यारो भएर त्यति चिन्दिनँ। अब त्यसपछि मलाई चाहिँ त्यो 200 बाई 140 जति चाहिँ त्यो ऊ पुगिसकेछ कि। अनि त्यो मलाई किन भन्दाखेरि धेरैचोटि एट्याक भइसकेको भएर डक्टरले पनि भने भएर मलाई थाहा हुन्छ कि त्यो प्रेसर बढिसकेपछि चाहिँ मैले डेस्पीलाई नै यसरी चाहिँ हातै समातेको छु कि झिर्र गरिरहेको छ कि, अनि मैले डिएसपीलाई नै, डिएसपी साहब यसरी चाहिँ मलाई गाह्रो अवस्था पुगिसकेको छ, इन्टरनल चोट लागेको त केही हुँदैन, तर के हुन्छ भन्दाखेरि हार्टमा यदि हानिदियो भने म मऱ्यो भन्यो भने त केही छैन, मलाई मर्नलाई कहिले पनि डर छैन।
रिपोर्टै छ।
किन भन्दा म पत्रकारिता गरेकै सायद मर्छु भनेर चाहिँ डर भएको भयो भने यसरी खोजी पत्रकारितामा लागिँदै लागिँदैन थियो होला, अरू नै बिजनेस गरिन्थ्यो होला होइन। हामी तपाईँको लगानीदेखि लिएर सबै असक्षम मान्छे होइनौँ, हामी यहीँकै मान्छे हौँ, हामी सक्षम मान्छे नै हौँ। हामीले के भन्दाखेरि यो चाहिँ म पत्रकारितामा लागेको चाहिँ एउटा चाहिँ देशमा भएको चाहिँ कुनीति भ्रष्टाचारहरूको चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ एउटा चाहिँ लडाइँको लागि चाहिँ मिसन पत्रकारिताबाट चाहिँ स्टार्ट गरेको मान्छे हो। त्यसकारण यो मर्नुसँग मलाई चाहिँ डर छैन, अहिले पनि डर छैन। मैले त्यो दिन पनि भनेको थिएँ, मलाई तपाईँहरूले यहीँ गोली हान्नुभयो भने मलाई डर लाग्दैन, म मरेको दिन मेरो साथीहरूले मलाई चाहिँ शहीद भनेर लगेर चाहिँ जलाउँछ, त्योभन्दा ठुलो मेरो लागि चाहिँ अरू केही होइन। तपाईँको चाहिँ पुलिस थानामा गइसकेपछि त्यसका प्रोसेसहरू होलान् होइन, जस्तै मेडिकल गराउने, हो हल्ला किन गरेको छ भनिसकेपछि प्रोसेसरले एउटा चाहिँ चिजमा त लानुपर्छ नि। जाँड रक्सी खाएर चाहिँ 30 जना मान्छे चाहिँ त्यहाँभित्र चाहिँ उनीहरूको अझ पनि छिराएको छ। मैले त्यो भिडियोहरू हेरेँ, 30 जना मान्छे रश्मिला श्रेष्ठ बाहेक हाँस्दै त्यहाँ भित्र चाहिँ छिरेर चाहिँ पुलिस थानाभित्र चाहिँ पुरै रक्सी खाएको मान्छेहरू चाहिँ भित्र बसेर हल्ला हो हल्ला, त्यहाँ पनि हो हल्ला गरेको छ। भनिसकेपछि उनीहरूलाई
त्यो बिचको भिडियो पनि भाइरल गरिदिइसकेको छ। उनीहरू सही सलामत हाँसेको, मान्छेहरूलाई फोन गरेर कुरा गरेको सबै भिडियो पनि हामीले भाइरल गरिदिइसक्यौँ।
त्यो भिडियो पनि हालिसकेको छ।
त्यो हुँदासम्म पनि
अब त्यसैले चाहिँ पुलिस प्रशासन मिल्यो। अनि मैले चाहिँ यसमा चाहिँ हामीले पनि हाम्रो टिमले चाहिँ हिजोबाट इन्भेस्टिगेसन सुरु गरेको छ। हामीसँग हामी पनि त अब तपाईँहरूलाई पनि थाहा छ, तपाईँहरूको पनि टिम जसरी आइराख्नु भएको छ, मसँग पनि टिम छ। भनिसकेपछि किन यस्तो गर्यो भनेपछि प्रत्येक फुटेजहरू चाहिँ प्रत्येक उहरू चाहिँ लिन सुरु गरिसकेका छौँ हामीले पनि। अब त्यसबाट चाहिँ अहिले सरस्वती हेर्दाखेरि सरस्वती हामीलाई आएको चिजलाई चाहिँ यो घटना घटाएर उज्जवल र सुषमालाई जसरी पनि घाइते बनाएर हुन्छ अथवा चाहिँ नचाहिने केस लगाएर हुन्छ, उनीहरूले धेरै प्रयास गरेर 50 लाख रुपियाँ उठाएर फन्ड बनाएको छ भन्ने कुरो चाहिँ हामीसँग आइसकेको छ। 50 लाख रुपियाँ चाहिँ उनीहरूले फन्ड बनाएको रहेछ कि यो कामको लागि। त्यो जुन चाहिँ अहिले यो घोटालादेखि लिएर चाहिँ सबै आएको छ नि। भनिसकेपछि के भन्दाखेरि एउटा त्यो फेसल हाउसको ब्रान्डसँग परेको त्यो झगडा परिराखेको भएर त्यो मान्छे पनि उनीहरूलाई काम लाग्यो, रश्मिला र प्रकाश पनि झनै काम लाग्यो। किन भन्दाखेरि अगाडि देखाउनलाई चाहिँ ब्रान्डको झगडा जस्तो देखाउनु भयो। भनिसकेपछि 50 लाख रुपियाँ दाम चाहिँ उनीहरूले फन्ड बनाएर होइन, यिनीहरूलाई जसरी भए पनि झुटो केस लगाएर हुन्छ कि अब उनीहरूले खोजिरहेको छ प्रत्येक दिन चाहिँ हाम्रो पछि पछि लाग्ने यो गर्ने कहाँ फसाउनु खोज्छ, फसाउने
अघिल्लो दिन पनि उनीहरू सबै ग्रुप बनेर प्रकाशलाई शुद्ध लिएर गएर ठाउँ ठाउँ गएको कुराहरू पनि आइरहेछ।
होइन त्यो चिज त्यो इन्भेस्टिगेसनमा छ। यही यसरी चाहिँ उनीहरू चाहिँ लागिरहेको रहेछ। तर के भन्दाखेरि कमी कमजोरी कहीँ पनि पाउन सकेन। अब बिहान 6 बजीदेखि उठिन्छ, 6 बजीबाट 7 बजीसम्म 8 बजीसम्म यहीँ अपडेटको काम गर्छु, त्यहाँबाट अफिस जान्छु होइन। अब हामी त कहीँ चाहिँ डिस्को अथवा बार यता उता कहीँ जाँदैन भनिसकेपछि उनीहरूले त्यो कहीँ पनि केही पनि भेटेन कि। किन भन्दाखेरि हाम्रो चाहिँ नियमित चाहिँ सेड्युल छ, त्यो सेड्युल अनुसार चाहिँ बाहेक अन्त कहीँ पनि जाँदैन, उनीहरूले त्यो भेटेन। र दिउँसो हिँड्दाखेरि चाहिँ मसँग चाहिँ 2-3 जना चाहिँ मेरो काम गर्ने भाइहरू, स्टाफहरू, ड्राइभरहरू हुने भइसकेपछि अब त्यो पनि मौका हुने भएन र काहीँ चाहिँ सिधै गर्दाखेरि त फेरि अर्कै केस बन्ने भयो। भनिसकेपछि यसरी चाहिँ यो चाहिँ सुनियोजित रूपमा चाहिँ यसलाई चाहिँ प्रयोग गरिँदै आयो। सुनियोजित रूपमा मैले प्रहरी प्रशासनलाई पनि भने यो चाहिँ ज्यान मार्ने नै किसिमको घटना हो भन्दाखेरि प्रहरी प्रशासनले होइन ज्यान मार्ने उद्योग हो भने त तपाईँहरूलाई चाहिँ घाउचोट लगाए हुनुपर्ने, टाका लगाए हुनुपर्ने भन्ने होइन, यो सुनियोजित। किन भन्दाखेरि यो केसलाई अब त्यसरी हेर्नु भएन नि, यो केसलाई त किन भन्दाखेरि त्यहाँ करप्सनका कुराहरू आए, यो आएर एउटा पत्रकारमाथि चाहिँ चौथो अङ्गमाथि चाहिँ आक्रमण हुनु भनेको चिज चाहिँ यसलाई इन्भेस्टिगेसनको रूपमा लिएर के छ त यो भित्री पाटो चाहिँ हेर्न चाहिँ एकदम जरुरी छ, एकदमै धेरै जरुरी छ। किन भन्दाखेरि यो पार्ट अफ भनेको चिज चाहिँ जस्तै हामी कलेजको बेला हुँदाखेरि पनि कलेजका सोभियो निर्वाचनहरू हुँदाखेरि हामीलाई गरेको थियो नि, चिया खाएर चिया खाने, त्यहाँ चाहिँ आँखा तरातर गर्ने अनि त्यो न्युमा चाहिँ झगडा गर्ने भनेर चाहिँ त्यो हुन्छ नि, त्यो सारा संसारलाई थाहा हुन्छ। भनेपछि यस्तै किसिमले गरेर चाहिँ आज चाहिँ भनौँ न, आज चाहिँ तपाईँको चाहिँ अर्थ समितिमा यो यसको केस चलिरहेछ, तपाईँको अख्तियारमा चलिरहेछ, सिडिओमा चलिरहेछ। उनीहरूलाई के भन्दाखेरि हामी घाइते मात्र भइदियो भने पनि ब्याक भएर सायद त्यहाँ पनि चाहिँ मिलाउन जान सक्छु कि भन्ने पनि छ कि उनीहरूलाई। तर अब यो चिज चाहिँ उनीहरूको दिवा सपना हो, होइन। यदि उज्जवल मरेरै गएछ भने पनि हजार उज्जवल जन्मिन्छन्। किन भन्दाखेरि यहाँ पत्रकारिता गर्ने हिजोको पुस्ताले हामीलाई हस्तान्तरण गरे हो, हामीले अर्कोलाई हस्तान्तरण गर्ने हो। त्यो किन भन्दाखेरि मलाई फसाइएछ, यो उयो छ भन्ने पनि चिज पनि यी घटनाहरू, यी करप्सनहरू सबै मिडियामा गइसकेको छ र सबै मिडियाहरूले चाहिँ बुझ्दै बुझ्दै र डकुमेन्ट्सहरू चाहिँ सबै साथीभाइहरूले चाहिँ कलेक्ट गर्दै गर्दै गइसकेको भएर यो निरन्तर चाहिँ अब यो चाहिँ रोकिनेवाला छैन। आज म भए पनि हुन्छ, नभए पनि हुन्छ, यसको इन्भेस्टिगेसन सुरु भइसकेको छ र हरेक चिजको चाहिँ तपाईँको चाहिँ अपराधीहरूले गरेको क्रियाकलाप, भ्रष्टाचारीहरूले गरेको चिज कुनैको चाहिँ अलिकति छिटो चाहिँ सरकारी नियन्त्रणमा आउँछ भने पनि कुनै चाहिँ बिस्तारो आउँछ। यो काठमाडाैं मलको केसमा पनि यिनीहरू कठघरामा उभिन्छन् र त्यो भ्रष्टाचारहरू त्यो नेपाल सरकारसँग चाहिँ नेपाल सरकारको जग्गामा गरेको भ्रष्टाचार र त्यो भ्रष्टाचारीहरू कठघरामा उभिन्छन्। तर चाहिँ यसरी चाहिँ 50 लाख रुपियाँ दाम जम्मा गरेर, 50 लाख रुपियाँ जम्मा गरेर मान्छेलाई सकाउँछु भनेर यसरी योजना बनाउनु चाहिँ सायद उनीहरूकै लागि चाहिँ हानिकारक होला। त्यो नगरेको भए चाहिँ बेटर हुन्थ्यो। किन भन्दाखेरि उहाँहरू चाहिँ जेल जाने, उहाँहरू 10 दिन बस्नु होला, 5 महिना बस्नु होला, 1 वर्ष बस्नु होला, 2 वर्ष बस्नु होला, त्योभन्दा बेसी बस्ने त चान्स छैन। किन भन्दाखेरि डकुमेन्ट्सहरू हामीले चाहिँ सबै चाहिँ नेपाल सरकारलाई पुग्ने इन्भेस्टिगेसन यसरी चाहिँ डकुमेन्ट्सहरू सबै डकुमेन्ट्सहरू चाहिँ मैले चाहिँ कलेक्ट गरिदिइसकेको छु। अब यो डकुमेन्ट्स चाहिँ मैले नेपाल सरकारको निकाय र मैले विभिन्न खोजी पत्रकारिता गर्ने साथीभाइहरूलाई पनि इनकेस भोलि चाहिँ सायद चाहिँ साँच्चै नै उनीहरू मलाई मार्नै सफल भएछ भने नि यी चिज छन् है भनेर मैले मेरा साथीभाइहरूलाई मैले दिइदिइसकेको छु। र यसमा चाहिँ अब यो प्रोसेसले रोकिनेवाला छैन। र नेपाल प्रहरीलाई पनि म एउटै रिक्वेस्ट गर्न चाहन्छु, यो सुनियोजित ढङ्गलाई चाहिँ उनीहरूले पनि खोजी गर्दै भन्यो भने अहिले चाहिँ धमलिएको प्रहरीको चाहिँ जुन आज चाहिँ नेपाल प्रहरी भन्ने बित्तिकै चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ धमलिएको चाहिँ छविलाई चाहिँ यस्ता चिजहरूले चाहिँ चिर्थ्यो। नभए भने अहिले चाहिँ निर्मला हत्याकाण्डको चिज भनौँ अथवा जे चिज भनौँ उनीहरूको चाहिँ त्यो एक्टिभिटिजहरू राम्रो देखेको छैन, होइन। तपाईँको चाहिँ अहिलेका चाहिँ सरकारै चलाउनेहरू पनि आत्तिसकेका छन् उनीहरूदेखि, उनीहरूको बिहेभियर, उनीहरूको यो देख्दाखेरि चाहिँ आत्तिसकेको छ कि अब यसलाई कसरी गर्ने होला, यो त यिनीहरूको त उनै गर्न सक्दैन भन्ने चिज चाहिँ आत्तिसकेको भएर चाहिँ म तपाईँहरूकै मिडिया सामु र हिजो मात्रै पनि चाहिँ यही हिसाबले प्रेस कन्फरेन्स गरेर चाहिँ पत्रकारले एसएमएस पठाए यो भनेर चाहिँ त्यसरी चाहिँ गरिराख्नुभन्दा पनि तपाईँहरूले आफ्नो छविलाई चाहिँ क्लियर गर्नुहोस्, छविलाई राम्रो बनाउनुहोस्। हरेक चिज सानो चिज घटना घटेको छ भने पनि इन्भेस्टिगेसन गर्नुहोस्। तपाईँ प्रविधि छैन भन्नुहुन्छ भने प्रविधि छैन भन्यो भने पनि हाम्रा चाहिँ अहिले चाहिँ हजारौँ मिडियाका साथीभाइहरू छन्, हजारौँजना चाहिँ अहिले चाहिँ लागिराखेका छन्। नेपालमा चाहिँ यो बेसिकले गर्दाखेरि युवाहरू लागिरहेछन्। त्यो लागेको किन भन्दाखेरि देशमा चाहिँ केही चिज गर्न सकिन्छ कि भनेर लागिरहेछन्। यसलाई पोजिटिभ रूपमा लिएर तपाईँ प्रविधि चाहिन्छ भने पनि ती साथीभाइहरूलाई साथमा लिनुहोस्। तपाईँहरूलाई प्रविधि चाहिँ उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ, इन्भेस्टिगेसन गर्नलाई उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ र सानो सानो चिजलाई पनि, सूक्ष्म चिजलाई पनि तपाईँहरू चाहिँ अनुसन्धान गर्ने गर्नुहोस्। कुनै चिज पनि नेपाल प्रहरीले अनुसन्धानै नगर्ने कि त्यो तपाईँले निर्मल हत्याकाण्डकै चिजमा हेर्नु न, लयो लास फाङ्गाङ फुलुङ फालिदियो, अब यो 13 वर्ष गाउँको बच्चा त हो, यसलाई चाहिँ यसो यसो गऱ्यो लगेर फालिदियो हुन्छ भनेर उनीहरूले त्यो सजिलो हिसाबले लिएको हो नि। त्यो त के त्यहाँ मिडियाले खिच्यो, मिडियाले खिचिसकेपछि चाहिँ बाहिर आयो र आज चाहिँ यो अवस्थामा पुग्यो, नत्र लयो जलाइदियो सक्यो होइन। उनीहरूले चाहिँ हरेक चिज चाहिँ एकदम त्यो इजी रूपमा लिने कि होइन। भयो भन्यो भने अहिले पनि यी गरेन भन्यो भने यसरी चाहिँ सूक्ष्म चिजमा चाहिँ अनुसन्धान गर्ने चाहिँ नेपाल प्रहरीले प्र्याक्टिस गरेन भन्यो भने श्रीलङ्कामा हिजो मात्र यसरी चाहिँ एक दिनमै चाहिँ 40-50 वटा चाहिँ बमका आक्रमणहरू भइरहेछन्। त्यस्तै घटनाहरू चाहिँ नियोजित रूपमा नेपालमा पनि छिर्न सक्छ। किन भन्दाखेरि यहाँ पनि क्रिस्चियनिटी यो भनेर वारको चाहिँ सिम्टमहरू हामीले देखिसकेका छौँ। नेपाल प्रहरीले यो आफूलाई डेभलप नगर्ने हो भने चाहिँ त्यस्ता ठुला ठुला घटनाहरू चाहिँ घट्न सक्ने सम्भावना हुन्छ। यो सानो सानो चिजहरूबाट अहिले नै हामीले चाहिँ सानो घटना घट्यो भने नि त्यसलाई अनुसन्धान गर्ने गऱ्यो भने चाहिँ त्यो ठाउँमा चाहिँ कसैले चाहिँ के गर्यो भने अनुसन्धानको दायराभित्र आइहाल्ने भएर थाहा हुन सक्छ। र यसरी चाहिँ नेपाल प्रहरीले चाहिँ अनुसन्धानै नगर्ने र गुन्डाहरूलाई मात्र साथमा लिएर हिँड्ने हो भन्यो भने चाहिँ यो देश कहाँ पुग्छ? अब यो त अब थाहा छैन। अब हाम्रो लडाइँ रहि नै रहन्छ। अब हाम्रो काम लडिराख्ने हो। यसको विरुद्धमा आवाज र कलमले आवाज त हामी उठाइ नै रहन्छौँ। र एकचोटि अझ पनि नेपाल प्रहरीलाई चाहिँ सुध्रिएर चाहिँ सुध्रिन म चाहिँ अनुरोध गर्छु।
जुन किसिमले उनीहरूले पुरानो झगडालाई निकालेर पुरानो मान्छेलाई युज गरेको छ, तिनीहरूले हामीलाई यसरी अट्याक गर्ने हो भने त यो त पुरानो झगडा थियो, पुरानो ऊ थियो, त्यतिखेरसम्म त हामी अहिले जुन स्थानमा छौँ, जुन किसिमले काम गरेर हिँडिरहेको छौँ, यो लेभलभन्दा अलि तल लेभलबाटै काम गर्दा गर्दा एउटा भनौँ न, म काठमाडौँ मलको आवाज, व्यापारीहरूको आवाज उठाउँदा उठाउँदै मैले खुलेआम चुनाव पनि गराएँ। चुनाव गर्दाखेरि अध्यक्ष पनि भएँ, एफएनसिसिआई काठमाडौँबाट पनि कोषाध्यक्ष हुँ। यसरी म यो लेभलभन्दा लो लेभलमा हुँदाखेरि नै उनीहरूसँग जे किसिमको दुश्मनी यो त्यो भन्ने कुरा जुन एउटा पसलको कम्पनीको कुरा थियो त्यतिखेरै सकाउन सक्थ्यो त, किनभने त्यो किसिमले त्यतिखेर सकाउन सक्थ्यो, त्यो कुनै सोचेन कि उनीहरूले। अहिले आएर चाहिँ उनीहरू स्ट्रङ भएको पार्ट चाहिँ यही हो, जुन किसिमको त्यहाँ खोज तलास भइरहेछ, पहिलाको टेन्डरवालाले करोडको हिसाबको माग गरिरहेछ पुरानो व्यापार सङ्घको मान्छेलाई। मसँग चेक हात पर्यो, उनीहरूले त्यतिखेर कारोबार गरेको सञ्चय कोषलाई बुझाएको पैसाहरूको चेक हात पर्दा लाखको हिसाबको चेक भेटिएको छ। अनि उनीहरूलाई यो ल ल्याऊ है भएन भनेर मैले माग गर्दाखेरि अडिट रिपोर्ट ल्याउँछ हजारको हिसाबमा, जबकि त्यो मैले कहाँबाट साइन गर्ने। यस्ता चिज भइसकेपछि मलाई प्रेसर दिँदै दिँदै गइसकेको थियो, कहिले कता गयो कहिले कता गयो भन्दै थियो, सुनिरहेको थिएँ। मैले भने मलाई केही हुनेवाला छैन, तिमीहरू जता गयो भने मलाई जब सङ्घमा आइसकेपछि त मैले त माग गर्नुपर्छ, कति वर्ष भइसकेको रहेछ तिमीहरूले रिन्यू पनि नगरेको, मैले त रिन्यू नगरेको कम्पनी बोकेर हिँड्ने कुरा आउँदैन, रिन्यू गर्न पनि त मैले पनि पछि हिसाबै माग्ने हो। अहिले त पुरानो टेन्डरवालाले मागेर निस्क्यो, मैले पनि माग्ने, पछि त रिन्यू गर्दा हिसाबै माग्ने हो। भएन भन्दाखेरि उनीहरूले कोषाध्यक्षदेखि लिएर सबैजना साइन गराएर ल्याएर मेरो एउटा साइन गर्न बाँकी राखेर 44,000को अडिट रिपोर्ट बनाएर ल्यायो, जबकि त्यहाँ करोडको घोटालाको कुरा आएको थियो, लाखको चेक भेटिएको थियो कारोबारमा, हजारको ऊ आउँछ। मैले कहाँबाट सक्छु त्यो साइन गर्नको लागि? भोलि त म पनि फस्ने कुरा भयो। मैले त्यो गर्दिनँ भनिसकेपछि उनीहरूले मलाई प्रेसर क्रिएट गर्नको लागि राजीनामा दियो सामूहिक। त्यो सामूहिक राजीनामा दिँदाखेरि व्यापारी साथीभाइले के भन्यो भने, ए तिनीहरू रातो टिका मात्रै लाउन आएको हो र आजसम्म टहरा बचेको छ, के कारण? त्यतिखेर जब हामीलाई बिचौलिएले थिचोमिचो गर्दा कोही पनि बोलिदिने मान्छे थिएन, यी पुरानो व्यापार सङ्घका मान्छे सबै भागारे भाग थियो, कोही पनि अगाडि आएर हामी व्यापारीको जसलाई डेट दिइसकेका छ 30 दिनको, फेरि पछि 21 दिनको, उठ तिमीहरू छोडिदेऊ, तिमीहरूको टहरा भत्काउने भन्ने कोही बोल्दिएका थिएन। त्यतिखेर म एक्लो महिला भएर पनि म आवाज उठाएको थिएँ, मैले कराएको थिएँ, कराएकोले आजको दिनसम्म त्यो टहरा यथावस्थामा उनीहरू बिजनेस गरेर बसिरहेको छ। मेरो माग एउटै थियो त्यतिखेर, मेरो कम्पाउन्डभित्र रहेपछि, काठमाडौँ मलभित्र रहेपछि तल गेटमा बस्नेदेखि लिएर माथि छतमा बस्नेसम्म सबै व्यापारी एकनासे हो, व्यापार व्यापार हो। 40% खाली छ, पहिला भाडा महँगो गरिदिएको भएर पहिलाको टेन्डरवालाले म्याक्सिमम् हाई रेन्जमा उनीहरूले टेन्डर हालेर आएको भएको कारणले गर्दा भाडा महँगोले माथि खाली छ। 40% खाली भएको ठाउँमा मेरो विस्थापित हुने व्यापारी बस्न पाऊँ, किनभने हिजोको दिन पनि बाहिरको टहरा त्यसरी भत्काइयो, त्यतिखेर कसैले आवाज उठाइदिएन। यसरी दिनदिनै सबै यसरी नै डेट दिँदै छोड्दै हिँड्ने हो भने भोलि त पालो सबैको हो, पालै पालो आउँछ भन्ने कुरामा मैले आवाज उठाएँ। कि होइन भने क्षतिपूर्ति देऊ, ठाउँमा दिँदैनौ भने बस्न दिँदैनौ खाली ठाउँमा भने क्षतिपूर्ति देऊ भन्ने माग गरेँ। त्यो माग गर्दै जाँदाखेरि टहरा साथीभाइहरूले मुद्दाहरू लडिराख्नु भएको थियो र आजको अवस्थामा पनि यत्रो महिना भइसक्यो जुन भत्किन दिइरहेको छुइनँ, मैले लड्न लडी नै राखिदिरहेको छु उनीहरूसँग। यो गर्दा गर्दै उनीहरूले राजीनामा ल्याएपछि मैले सोचेँ अब यो मेरो हातमा रहेन, सिधै सिडिओ कार्यालय गएँ, जति पनि भएको कागजपत्र थियो सबै सिडिओ साहब र सहायक सिडिओ साहबलाई हस्तान्तर गरेँ र उहाँलाई भने रिन्यू नगरिदिएको सङ्घ, उनीहरूले रिन्यू अहिलेसम्म नगरिदिएको सङ्घ मैले भर्खरै चुनाव गरेर म लडेर आएको छु। यो अवस्थामा के गर्ने, कि त हजुरहरूले यो सङ्घलाई बदर गरिदिनु पर्यो कि होइन भने रिन्यू गरिदिनु पर्यो। ल एभिडेन्स यो यो छ कागजपत्र भनिसकेपछि उहाँहरूले ल हामी छानबिन, पुरै छानबिन गर्छौँ, हामी सबैतिरबाट गएर फोर्स लगाएर छानबिन गर्छौँ, तपाईँको कार्यकाल 6 महिनासम्म तपाईँले काम गर्न पाउनुहुन्छ, तपाईँ 6 महिनासम्ममा त धेरै कुरा निस्किसकेको हुन्छ, तपाईँ आफ्नो काम गर्नुहोस्, अब चाहिँ यो काम हाम्रो हातमा भयो र राजीनामा पनि तपाईँले पास गर्न अहिले मिल्दैन, यो छानबिन रहेको कारणले गर्दा हामीलाई छोडिदिनुहोस् भनेपछि मैले त्यहाँ लगेर छोडेर आएँ। र त्यो लगत्तै मैले शुभकामना नयाँ वर्षको जुन मेरो घटना भयो वैशाख 3 गतेको रातिको दिन शुभकामना आदान प्रदान कार्यक्रम राखेको थिएँ। त्यो शुभकामना आदान प्रदान कार्यक्रम राख्दा सबैतिर कार्डहरू पनि बाँडिसकेको थिएँ। यस्तो अवस्थामा चाहिँ त्यो दिन पनि कार्ड बाँडेर सबै गरेर हामीले not even व्यापारी साथीभाइ मात्रै नभएर हामीले 22 वडाको अध्यक्ष अनि त्यहाँबाट वडा अध्यक्ष अनि जनसेवाको डिएसपी साहब, परिसरमा टेकुमा पनि परिसरमा अपराधमा अनि सञ्चयकोष भवनमा पनि तिनैजना हाकिम साहबहरूदेखि लिएर हामीले शिशिर सरदेखि चेम्बर अनि यो एफएनसिसिआई सबैलाई हामीले चिठी बाँड्ने तयारी गरेर आधी उधी बाँडिसकेका थियो। लगभग थोरै मात्रामा मात्रै दिन बाँकी थियो। अनि के गर्ने, चियापान समारोह गर्ने, यो गर्ने, यो गर्ने, यहाँ भेन्यू गर्ने भने भेन्यू पनि हामीले फिक्स गरेर भेन्यू भएको ठाउँमा नि भनेर यसलाई यो गर्ने भनेर गरिसकेको थियौँ। यही मेरो दिन प्रतिदिन काम गरिरहेको देख्दा त्यो फेलर गर्छु भनेर उनीहरू हिँडिराख्दा र मेरो कमी कमजोरी के छ भनेर खोजेर हिँडिराख्दाखेरि उनीहरूले चाहिँ यो प्लान गरेको रहेछ। जुन वैशाखको 3 गते राति त्यो घटना घट्न गयो।
बजे कति बजे टाइम?
राति 8:30 बजे। जबकि मैले भनिरहेको छु कि पुलिस प्रशासनमा बाहिरको सीसीटीभी क्यामेरा छैन, काठमाडौँ मलमा बाहिरको सीसीटीभी क्यामेरा छैन, भित्र पसल पसलमा सीसीटीभी क्यामेरा छ। मेरो पसलको पनि चेक गरियोस्, उसको पसलको पनि चेक गरियोस्। मार्छु मार्छु भनेर उनीहरूले चिच्याइसके पछाडि म बच्चा समातेर पछाडि बसिरहेको थिएँ। मेरो हस्बेन्डलाई मार्छु मार्छु, हस्बेन्डले एउटै वर्ड बोलिराख्नु भएको छ, किनभने तैँले मलाई मार्छस् मार्छस् भनेर कराइराख्नु भयो। एउटा कुरा मान्छेको ज्यान लिनु भनेको मार्दाखेरि मार्ने मान्छेलाई पनि त भोलि गाह्रो भयो, कसले मार्न सक्ला र त्यस्तो गरेर त भन्ठाने मैले। अनि त्यहाँबाट मार्न त मार, ल हेरौँ त मारेको भनेर म अगाडि बढ्दाखेरि सडनली यस्तो नराम्रो थुकहरू आयो। मैले यसरी थुक उगर्दाखेरि उनीहरूको त्यो जुन सिक्री चोरेको स्टाफ छ त्यसको लात्ती यसरी पास भयो। त्यो सेकेन्ड भिडियो पनि उनीहरूले चाहिँ म मार्छ मार्छ भनेर भाइरल गरेको रहेछ, तर त्यो खुट्टाको लात त्यो भिडियोमा पनि देखिएको छ, उनीहरूकोबाट फर्स्ट वार भएको लात त्यो पनि देखिएको छ। यस्तो चिजहरू भइसकेपछि अनि जुन किसिमको उहाँले चेयर ल्याएर मलाई बचाउन आउँदाखेरि जुन त्यो युलेक्स पार्लरको बहिनीहरूले देखेर र डिएसपी साहबले गएर उहाँहरूसँग सोध्न जाँदाखेरिको भिडियो पनि भाइरल भएको छ। बहिनीहरूले एउटा चिज पनि नढाँटिकन जे जस्तो छ उनीहरूले बताइदिएको छ। जुन किसिमको उहाँहरूले भन्नुभएको छ, त्यो चेयर भिनाजुले उठाएर लिएर गएर रश्मिला दिदीलाई र अरूहरूलाई हिर्काउँदाखेरि तब मात्रै हामीले देख्यौँ भन्दा हो, पहिलाको अट्याक हामीले देखेनौँ भनेको छ। पहिलाको अट्याक त देख्दै देखेन। जुन किसिमको मलाई यो फुल स्वेलिङ, एउटा म लेडिज मान्छे त्यत्रो केटा मान्छेले कुटेको छ, यता फुल स्वेलिङ भएर मैले एसएफसी सरको अगाडि पनि लुगै गरेर तानेर देखाएको निलो डाम त्यो केले हिर्काएको हो, मलाई त निचारेको निचारे भयो, देख्दै देखिनँ मैले। जबकि मेरो 8 वर्षको बच्चा अबोध बालकको अगाडि हामीलाई यस्तो कार्य गरिएको छ। त्यो गरिसके पछाडि मेरो हस्बेन्डले त्यो चेयर ल्याएर जब उनीहरूलाई वार गरेपछि मात्रै यी मलाई बचाउन सफल हुनुभएको छ। यति धेरै उनीहरूले योजना गरेर बसेको रहेछ। हामीले त्यो भनिहाल्यो, हामी त बन्द गरेर फर्किसकेका थियौँ कि जब त्यो आवाज सुनेर मात्रै फर्क्यौँ कि जुन फर्स्ट भिडियोले नै जाहेर गराउँछ। फर्स्ट भिडियोमा मेरो भोइस पनि आइरहेको छ, राजा बाबु आयो, बाबा बाबु आयो, छोडिदिन्छु बाबु आयो बाबु, किनभने मेरो बच्चा आउने बित्तिकै बाबासँग झुम्बिन्थ्यो र यस्तो चिजहरू पनि नदेखेको भएर तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ मैले मेरो बच्चा अगाडि राखेको छैन, माइती लगेर राखेँ। त्यो दिनबाट मेरो बच्चाको दिमागमा के छिर्यो होला, त्यो 8 वर्ष अबोध बालकको अगाडि के छिर्यो होला, यतिसम्म निर्दय रहेछ कि मान्छे मार्न पछि यति त्यो बच्चा त याद गरिदिनु पर्थ्यो, त्योसम्म पनि उनीहरूले याद गरिदिएको छैन। अहिले भन्नुहुन्छ प्रहरी प्रशासनबाट एउटै कुरा भन्नुहुन्छ, मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्, यो कुरा मिल्नुहोस्। कसैको ज्यान यति सस्तो भएछ त, मिलेरै उ गर्ने यति सस्तो भएछ त ज्यान। हामी यस्तो ऊ मान्छेहरूलाई गुहारेर यत्रो गर्दाखेरि मिडिया पर्सन भएर त यस्तो गर्यो भने भोलि सर्वसाधारण के गर्ने त? घरमा ढोका लगाएर बस्ने, काहीँ केही काम गर्नै नहिँड्ने त? सबभन्दा उहाँको चाहिँ अट्याक घाँटीमा भएकोले पहिल्यै उहाँलाई चाहिँ यहाँ दुख्यो यहाँ दुख्यो भनिराख्नु भएको थियो। यहाँ धेरै चिजहरू हेरियो, किनभने लात्ता यहाँ प्रयोग भएर चेन लुटेको छ। चेन लुट्दाखेरि चेनसँग एउटा रातो धागो थियो जुन हामीले चरीकोटमा दोलखा भीमसेन भर्खरै गएर आएको भएर दोलखा भीमसेनको माला लगाएको थियो। त्यो दोलखा भीमसेनको माला चाहिँ भेटियो धागोको, तर त्यहाँ चेन भेटिएन। अनि जुन किसिमले उहाँहरूले वार गर्दाखेरि मेरो पनि वान साइड मात्रै हो, उहाँलाई पनि बढी वान साइड भएर एउटा खुट्टा चाहिँ खालि निदाको निदाई निदाको निदाई भइरहेको छ। डक्टरले नि एउटै कुरा भन्नुभएको छ, अहिले यसरी बस्नु, यसरी उभिएर बस्नै नदिनु कि ठिङ्ग उभिन दिनु कि होइन फुल पल्टेर सुत्नु दिनु भनेर भन्नुभएको छ। मैले हस्पिटलबाट डिस्चार्ज चाहिँ मलाई हस्पिटलबाट डिस्चार्ज गरिदिएको होइन, फुल बेड रेस्ट चाहिने भएकोले चाहिँ म आफैले नै रिक्वेस्ट गरेर बेड रेस्टै गर्नु छ र औषधि ओरलमा दिन मिल्छ भने लान्छु। मलाई हस्पिटलमा सुरक्षा फिलै भएन, किन म बाहिर कतै गएर मिडियालाई भनेर या कतै गएर कतै गुहार्न जाउँ भने मेरो बिरामी सुरक्षित फिलै लागेन मलाई कसैलाई राख्दाखेरि। म जान्छु भनेर म रिक्वेस्ट गरेर त्यसपछि उहाँहरूले मलाई पठाउनु भएको। म अहिले पनि यसरी नै हस्बेन्डलाई पुरै बेड रेस्ट गराएर मैले कामहरू गरिरहेको छु। तर उहाँहरूले एउटै मात्रै भन्नुभएको छ, मिल्नुहोस् मिल्नुहोस् मिल्नुहोस्। यत्रो सीसीटीभी क्यामेरा फुटेज लगेर पनि खोइ के गर्नुभयो, अहिलेसम्म छानबिन भएको छैन। इभन मैले यतिसम्म भनेको छु, जुन किसिमको 8:30 बजे भएको घटना 2 बजे रातिसम्म मिल्नुहोस् भनेर डिएसपी साहब र एसपी साहबले के इन्सपेक्टर साहबले भन्नुभयो जनसेवाको, उहाँहरूले कराइरहेको रश्मिला श्रेष्ठ, प्रकाश कुमार श्रेष्ठ, इभन उहाँहरूको कति मान्छेहरूले कराइरहेको भिडियोसम्म भाइरल गरिदिइसके। त्यतिखेरसम्म उहाँहरू हाँसेर कन्भर्सेसन गरिराख्नु भएको छ, मजाले कुरा गरिराख्नु भएको छ। एकाएक राति 2 बजे इन्सपेक्टर साहबले, जबकि उहाँलाई हामीले भनिसकेका थियौँ उहाँ नर्विक हस्पिटलको पहिलाकै पेसेन्ट भएको कारणले गर्दा नर्विक हस्पिटलको 402 नम्बरको बेडमा हुनुहुन्छ भनेपछि इन्सपेक्टर साहबले उहाँहरूलाई लिएर जबरजस्ती मलाईसम्म, म आउँदै जाँदिनँ, मलाई न्याय चाहियो होइन भने धर्ना दिन्छु भन्दासम्म मलाईसम्म लिएर गएर उनीहरूलाई दुवैजना सख्त घाइते भनेर लगियो। इन्सपेक्टर साहबले लगेर त्यहाँनिर सख्त घाइते भनेपछि के भन्यो, दुवैजना घाइते भनेर सोद्धाखेरि उनीहरूले यस्तो प्लान गर्यो, होइन होइन ऊ मात्रै घाइते राख्नु, म होइन भनेर उसको हस्बेन्ड हट्यो। यो कस्तो खाले हो के घाइते पनि, यस्तो किसिमको व्यवहार गर्यो। र इन्सपेक्टर साहबले 402 नम्बरमा उहाँ छ भनेपछि 403 नम्बरमा उनीहरूलाई भर्ना गरियो। यो कहाँसम्मको जायज हो? एउटै फ्लोरमा एउटै ठाउँमा भर्ना गरिदियो। फेसमा देख्दाखेरि चाहिँ Rasmila facial house and beauty केयरको owner जुन प्रकाश कुमार श्रेष्ठ धादिङको हुनुहुन्छ र उसको वाइफ रश्मिला श्रेष्ठ, अगाडि फेसमा उहाँहरू देखे पनि भित्र चाहिँ सुनियोजित रूपमा धेरै नै गुन्डाहरू राखिएको रहेछ। त्यो कुराहरू सबै नै हामीले खुलासा गरिसकेका छौँ, किनभने उनीहरूको जुन प्लानिङले हामीलाई प्लानबद्ध रूपमा पुरै उनीहरूले चाहिँ पैसा नै एकट्ठा गरेर चाहिँ हामीलाई मार्न भनेर उनीहरूले लागेको रहेछ। जबकि गइसकेको मान्छे हामी ब्याक फर्किनको लागि जुन आवाज उनीहरूले दियो त्यो फर्किएपछि भएको घटना छ, किनभने हामीले बन्द गरेर गइसकेको थियौँ। र अहिलेसम्म पनि घटना भएको वैशाख 3 गतेको राति 8:30 बजेको आज ठ्याक्कै एक हप्ता भयो, आज मङ्गलबार हुँदैछ। आजसम्म पनि कुनै पनि निकायले, पुलिस प्रशासनले कुनै पनि चिजको केही पनि खोज तलास गरिदिनु भएको छैन। यो कहाँसम्मको जायज चिज हो? हामी यसरी नै रेस्टको रेस्ट भनेर बसिरहेको छौँ। डक्टरले नहिँड्नुहोस् तपाईँहरूको लागि यस्तो हानिकारक छ भनिरहेछ। हामी कहाँ जाने, कहाँ ढकढकाउने?
प्रहरी प्रशासनलाई चाहिँ म चाहिँ यसरी चाहिँ आफ्नो छवि नधुलमुल्याउन चाहिँ म चाहिँ अनुरोध गर्छु। किन भन्दाखेरि 8:30 बजे राति घटना घट्छ, त्यहाँबाट गएर राति 2 बजेसम्म प्रहरी चौकीमा गएर चाहिँ मिल्न पर्यो भनेर चाहिँ हाँसेर 30-40 जना मान्छे चाहिँ राखेर चाहिँ उनीहरू कराउँछ र त्यहीँकै इन्सपेक्टरले 2 बजे चाहिँ फेरि चाहिँ घाइते भनेर चाहिँ लगेर भर्ना गर्छ भनेपछि अलिकति देख्दा पनि सुहाउने कुरो गऱ्यो भने त ठिकै छ, त्यो नसुहाउने कुरालाई लिएर यसरी चाहिँ अनुसन्धानै नगरिकन चाहिँ केसलाई चाहिँ दबाउन खोज्नु भनेको चिज चाहिँ नेपाल प्रहरीको लागि चाहिँ पक्कै पनि राम्रो घटना होइन यो। यसले पनि बिस्तारो चाहिँ आज चाहिँ तपाईँ साथीभाइहरू आउनुभएको थियो, हिजो अरू साथीभाइहरू आउनुभएको थियो, बिस्तारै यसरी चाहिँ यो चाहिँ सर्वसाधारणसम्म गइरहेको छ र नेपाल प्रहरीको चाहिँ यस्तै यस्तै घटनाहरूले गरेर चाहिँ आफ्नो छवि चाहिँ धमिलिरहेछ। यो छविलाई चाहिँ धमिलिन नदिएर अनुसन्धान गरेर यो केसलाई मात्र भन्दैन, हरेक केसलाई चाहिँ अनुसन्धान चाहिँ सूक्ष्म अनुसन्धान गरेर चाहिँ समाधान गर्न चाहिँ म अनुरोध गर्छु।